स्वागत छ। आज हामी एउटा नै चाखलाग्दो स्रोतमा गइरहनेछौँ।
नमस्ते।
हाम्रो स्रोत हो Learn Japanese Language with Sangam YouTube च्यानलको एउटा भिडियो ट्रान्सक्रिप्ट।
हो, र यसबाट हामीले दैनिक जीवनमा चाहिने एकदमै महत्त्वपूर्ण जापानी प्रश्नोत्तरहरू निकाल्ने प्रयास गर्दैछौँ।
हाम्रो उद्देश्य चाहिँ अब श्रोताहरूलाई व्यावहारिक जापानिज वाक्यांश सिकाउनु हो, होइन? जुन चाहिँ कामको अन्तर्वार्तादेखि लिएर सामान्य कुराकानीसम्म धेरै ठाउँमा काम लागोस्।
एकदम, किनभने कतिपय अवस्थामा होइन, सही शब्द वा वाक्यांश थाहा नहुँदा अलि अप्ठ्यारो पनि पर्न सक्छ।
बिल्कुल, यो एक किसिमले जापानिज कुराकानी छिटो सिक्ने सर्टकट जस्तै भयो। ल, त्यसो भए सुरु गरिहालौँ। पहिलो अवस्था, कसैको अनुभवबारे सोध्नु पर्दा। यो त अन्तर्वार्तामा खुब सोधिन्छ होला, होइन त?
एकदमै। सामान्यतया सोधिने प्रश्न हो, केकेन गा आरिमासुका।
केकेन गा आरिमासुका।
हो, यसको मतलब अनुभव छ। अब यो कुनै खास कामको, सिपको वा कतै गएको अनुभव जान्नलाई सोधिने सिधा प्रश्न हो।
सुन्दा अलि फर्मल जस्तो लाग्यो। के यो अलि अनौपचारिक कुराकानीमा, जस्तै साथीलाई पहाड चढेको अनुभव छ भन्न नि मिल्छ?
हुन त अलि औपचारिक सुनिन सक्छ, तर प्रश्नको संरचना चाहिँ यही नै हो। साथीभाइसँग बोल्दा अलि फरक तरिकाले, अलि छोटो पारेर सोध्न सकिएला, तर यो वाक्यांशले पनि काम गर्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ यसको जवाफ हो।
ए, जवाफ कसरी दिने त?
अनुभव छ भने सिधै हाई अरिमास, हाई अरिमास।
अनि छैन भने?
छैन भने इए अरिमासेन, इए अरिमासेन, छैन।
ए, यो त सजिलै रहेछ नि। हाई आरिमास, ये आरिमासेन। ठिक छ। अब अनुभवसँगै जोडिने अर्को कुरा, स्वास्थ्य। कसैले औषधि खाइरहेको छ कि भनेर सोध्नु पर्दा नि?
त्यसको लागि सोधिन्छ कुसुरियो नोन्दे इमासका।
कुसुरियो नन्दै मस्का।
हो, तर यहाँनिर एउटा सानो तर महत्त्वपूर्ण कुरा छ, भाषागत र सांस्कृतिक भिन्नता।
ए हो र, के रहेछ?
जापानीमा औषधि पिउनु भन्ने अर्थ लाग्ने क्रियापद नोमिमास प्रयोग हुन्छ।
ए हो त है, हामी नेपालीमा त औषधि खानु भन्छौँ, भनेपछि उनीहरूले पिइरहनु भएको छ सोधे पनि हामीले बुझ्दा खाइरहनु भएको छ भनेर बुझ्नु पर्यो।
एकदम, यो सानो भिन्नताले कहिलेकाहीँ अलमल पार्न सक्छ।
हो नि। अनि जवाफ कसरी दिने?
यदि अझै औषधि सेवन गरिरहेको अवस्था छ भने हाई मादा नोन्देइमास।
हाय मादा नोन्देमास।
मादाको अर्थ अझै, सो अझै खाइरहेको छु।
बुझे। र यदि औषधि खान छोडिसकेको अवस्था हो भने?
त्यस्तो बेला इए मो यामे मासिता।
ये मो यामेमासिता।
हो, मोको अर्थ पहिले नै वा अब र यामे मासिता को अर्थ छोडिसके।
यामेमासिता, यो शब्द त अरू पनि धेरै ठाउँमा काम लाग्ला जस्तो छ नि, हैन? जस्तै कुनै बानी छोड्दा वा जागिरै छोड्दा।
एकदम सही। यामेमासिता निकै उपयोगी छ। कम्पनी छोड्नु खाइसाओ यामेमासिता, स्कुल छोड्नु गाक्को यामेमासिता, चुरोट छोड्नु ताबाको यामेमासिता।
ए बाबा,
हो, यी सबै अवस्थामा प्रयोग हुन्छ। कुनै काम गर्न छोड्नु मतलब गिभ अप गर्नु भन्ने अर्थमा पनि यो आउँछ।
एउटै शब्दले धेरै काम गर्ने रहेछ। ल, अब अलिकति फरक विषयमा जाउँ, समय र कामको पुनरावृत्ति। जस्तै कुनै काम कहिले गर्ने भनेर सोध्नु पर्यो भने, यो काम कहिले सिद्ध्याउने, यस्तो केही।
त्यसको लागि सिधा प्रश्न छ, इत्सु सिमासका।
इत्सु सिमासका।
इत्सु भनेको कहिले र सिमासका भनेको गर्नुहुन्छ। यो गृहकार्य कहिले बुझाउने, रिपोर्ट कहिले सक्ने, कुनै पनि कामको समय सीमा सोध्न प्रयोग हुन्छ।
जवाफ त अनेक हुन सक्छन् होला यसको। जस्तै कसैले भन्नु पर्यो अहिले तुरन्त गर्छु।
हो, त्यस अवस्थामा इमासुगु सिमास भन्न सकिन्छ। इमा अहिले, सुगु तुरुन्त।
इमासुगु सिमास।
कहिलेकाहीँ अझ जोड दिन इमासुगु यारिमास पनि भन्छन्, अर्थ उही हो।
भने जापानीहरू अलिक घुमाएर कुरा गर्छन् भन्ने पनि सुनिन्छ नि त।
हो, त्यो पनि हो। त्यस्तो अवस्थामा आशिता सुरु तोमोइमास, आशिता सुरु तोमोइमास भन्नु उपयुक्त हुन्छ।
आशिता सुरु तो ओमोइमास।
आशिता भोलि, सुरु गर्नु, तोमोइमास जस्तो लाग्छ वा सोध्छु। यसले एक किसिमको के भन्छन् अनिश्चितता वा सम्भावना देखाउँछ। कहिलेकाहीँ सिधै नाइ भन्न अप्ठ्यारो लाग्दा पनि यो प्रयोग हुन सक्छ।
ए, यो त महत्त्वपूर्ण सांस्कृतिक पक्ष पो रहेछ, बुझ्नुपर्ने कुरा। अब कुनै कुरा दोहोरिँदा के भन्ने? जस्तै फेरि उही गल्ती भयो वा फेरि झगडा पर्यो, यस्तो बेला अलि दिक्क लागे जसरी कसरी सोध्ने?
त्यसको लागि निकै छोटो र मतलब अर्थपूर्ण प्रश्न छ, माता देशका।
मता देशका।
हो, शाब्दिक अर्थ फेरि हो भए पनि यसले परिस्थिति अनुसार आश्चर्य, दिगदारी वा चिन्ता व्यक्त गर्न सक्छ।
ए।
गल्ती दोहोरिँदा, कोही फेरि ढिलो आउँदा वा उही समस्या फेरि बल्झिँदा यो प्रयोग हुन्छ।
माता देशका सुन्दा त अलि आरोप लगाए जस्तो पनि सुनिने रहेछ है। यदि गल्ती आफ्नै हो र म सुधार्न चाहन्छु भन्नु पर्यो भने नि?
हो, त्यस्तो बेलामा त विनम्र हुनै पर्यो। सुमिमासेन, माफ गर्नुहोस् भनेर सुरु गर्नु राम्रो। त्यसपछि यदि सिक्न चाहनुहुन्छ भने ओसिएते कुदासाई, सिकाइदिनुहोस् भन्न सकिन्छ।
ओसिएते कुदासाई। अनि गल्ती नै सच्याइदिनुहोस् भन्नु पर्यो भने?
त्यसका लागि सुमिमासेन नाओसिते कुदासाई, सुमिमासेन चक्यासाइदिनुहोस् भन्न सकिन्छ। नाओसिमासको अर्थ सच्याउनु हो।
नाओसिते कुदासाई।
अथवा अझ स्पष्ट रूपमा काम गर्ने तरिका नै सोध्नु छ भने यारु हो हो ओ ओसिएते कुदासाई, यारु हो हो ओसिएते कुदासाई भन्नु राम्रो।
यारु हो हो।
हो, मतलब गर्ने तरिका सिकाइदिनुहोस्। यसले गल्तीबाट सिक्ने इच्छा देखाउँछ नि।
हो नि, यो त राम्रो तरिका भयो। ल, अब अर्को महत्त्वपूर्ण पाटोतिर लागौं, दैनिक जीवनमा आउने जाने कुरा अनि शिष्टाचार। जस्तै छोटो समयको लागि कतै जान लाग्दा अफिसमा वा घरमा म गएर आउँछु है भन्नु पर्यो।
ए, यो त जापानी घर अनि अफिसमा एकदमै धेरै प्रयोग हुने वाक्यांश हो, इत्ते किमास।
इत्ते के मास।
शाब्दिक रूपमा गएर आउँछु। यो घरबाट निस्कदा भनिन्छ, अफिसमा एकछिन टोयलेट जाँदा तोइरे इत्ते किमास वा छोटो किनमेलमा जाँदा पनि प्रयोग हुन्छ। यसले म फर्किन्छु भन्ने संकेत दिन्छ।
अनि कसैले इत्ते के मास भन्दा त्यहाँ बस्नेले के जवाफ दिन्छ त?
सामान्यतया इत्ते रास्साई भनिन्छ।
इत्ते रास्याई?
यसको ठ्याक्कै नेपालीमा एउटै शब्द त छैन, तर भाव चाहिँ ल जानुहोस्, राम्रोसँग जानुहोस् वा ख्याल गरेर जानुहोला जस्तो हुन्छ।
ए।
तर याद गर्नुहोस् है, पसलहरूमा ग्राहकलाई स्वागत गर्दा पनि छोटकरीमा इरास्साई भनिन्छ। त्यो चाहिँ अलि फरक सन्दर्भ भयो।
एउटै शब्दको फरक अर्थ। कस्तो कस्तो कहिलेकाहीँ सँगै जाने प्रस्ताव पनि आउन सक्छ नि। जस्तै कसैले म चुरोट खान बाहिर गएर आउँछु भन्यो अनि आफूलाई पनि जान मन लाग्यो, ल सँगै जाउँ न त भन्नु पर्यो भने?
मिल्छ। त्यस्तो बेला जा इस्सोनी इकिमासो भन्न सकिन्छ।
जा इस्सोनी इकिमासो।
हो, जाले ल त्यसो भए जनाउँछ, इस्सोनी भनेको सँगै र इकिमासो भनेको जाउँ।
ठिक छ। अब एउटा निकै महत्त्वपूर्ण जापानी शिष्टाचारको कुरा। कुनै काम अरूभन्दा पहिले गर्दा प्रयोग हुने वाक्यांश, जस्तै मिटिङ सकिनु अघि निस्कनु पर्दा वा सबैले खान सुरु गर्नु अघि आफूले थाल्नु पर्दा।
हो, यो चाहिँ जापानी समाजमा त्यो समूहलाई ध्यान दिने, अरूको ख्याल गर्ने संस्कृतिको ठूलो प्रतिबिम्ब हो। यस्तो अवस्थामा ओसाकिनी सिचुरे सिमास भनिन्छ।
ओसाकिनी सिचुरै सिमास, अलि लामो रहेछ।
अलि लामो छ। ओसाकिनी पहिले, सिचुरे सिमास अभद्रताको लागि क्षमा चाहन्छु। यसको भाव चाहिँ पहिले गर्न लागेकोमा वा पहिले जान लागेकोमा माफ गर्नुहोस् भन्ने हुन्छ। यो विशेष गरी अफिसमा अरू काम गरिरहेको बेला आफू पहिले छुट्नु पर्दा धेरै प्रयोग हुन्छ।
ए, यसले अरूप्रति सम्मान देखाउने भयो। अनि यसको प्रतिक्रियामा के भन्छन् त अरूले?
सामान्यतया हाइदोजो भनिन्छ।
हाइदोजो।
यसको अर्थ हवस् गर्नुहोस् वा अङ्ग्रेजीमा प्लिज गो अहेड भन्ने जस्तो।
अनि दिनभरिको काम सकेर अफिसबाट छुट्दा भन्ने चलन त झनै महत्त्वपूर्ण होला नि, होइन?
एकदमै, त्यो हो ओचुकारेसामा देशिता।
ओचुकारे सामदेशिता, यो त सुनेको जस्तो लाग्छ।
हो, निकै कमन छ। शाब्दिक अर्थ तपाईँ थक्नुभयो होला जस्तो सुनिए पनि यसले वास्तवमा तपाईँको कडा परिश्रमको लागि धन्यवाद वा सराहना भन्ने गहिरो अर्थ बोकेको हुन्छ। यो सहकर्मीहरूले एक अर्काको मेहनतलाई सम्मान प्रकट गर्ने तरिका हो।
ए।
यो केवल काम सकिएपछि मात्र होइन, कुनै गाह्रो काम सकिएपछि पनि भनिन्छ।
यो त साँच्चै थाहा पाइराख्नुपर्ने कुरा रहेछ। अब अलिकति बुझाइ र विश्वासतिर लागौं। कसैले भनेको कुरा बुझिएन, तपाईँले भन्न खोज्नुभएको के हो भनेर स्पष्ट पार्न लगाउनु पर्यो भने?
त्यस्तो अवस्थामा दोयुकोतो देशका।
どういうことですか？
यसको अर्थ कस्तो कुरा हो वा यसको मतलब के हो भन्ने हुन्छ। यो कुनै अस्पष्ट निर्देशन वा कुरा बुझ्न प्रयोग हुन्छ।
अनि कहिलेकाहीँ मान्छेले कुरा लुकाउन केही होइन
भन्छन् नि, त्यसलाई जापानीमा कसरी भन्ने?
हो, त्यस्तो अवस्थामा नान्देमो नाइदेस।
नान्तेमो नाइदेस।
जसको अर्थ केही होइन वा त्यस्तो खास केही होइन भन्ने लाग्छ।
कतिपय अवस्थामा हामीले भनेको कुरा अरूले सुने कि सुनेनन् भनेर पनि सोध्नुपर्ने हुन्छ। तपाईले सुन्नुभएको छैन र भनेर कसरी सोध्ने?
त्यसका लागि किते नाइ देसका?
कि नाइ देसका?
हो, किते नाइ सुनेको छैन, यो अलिकति आश्चर्य वा कन्फर्मेसनको लागि सोधिन्छ।
ठिक छ। अब विश्वासको कुरा गरौँ। कुनै कुरा सुन्दा पत्याउनै गाह्रो भयो। जस्तै कसैले अविश्वसनीय समाचार सुनायो वा आफ्नो तलब यति धेरै छ भन्यो रे, साँच्चै पत्याउन सकिन्छ र भनेर सोध्न मन लाग्यो भने?
हो, यस्तो आश्चर्य वा शङ्का व्यक्त गर्न सिन्जिरारेमासका प्रयोग हुन्छ।
सिन्जिराले मास्का?
सिन्जिमास भनेको विश्वास गर्नु अनि सिन्जिरारेमास त्यसको सम्भावित रूप, पोटेन्सियल फर्म हो, मतलब विश्वास गर्न सकिन्छ।
अनि जवाफमा यदि त्यो कुरा सत्य होइन भन्ने लाग्छ भने अह त्यस्तो होइन होला भन्नु पर्यो भने?
त्यस्तो अवस्थामा इए सोन्ना कोतो नाइदेस भन्न सकिन्छ। सोन्ना कोतो त्यस्तो कुरा।
इए सुन्न कोतो नाइदेस। र यदि विश्वास लाग्छ भन्नु पर्यो भने सिन्जिरारे मास।
हो, सिन्जिरारेमास।
अनि लाग्दैन भन्नु पर्यो भने सिन्जिरारे मासेन।
हो, ठिक, सिन्जिरारेमासेन। यसले म विश्वास गर्न सक्दिन वा पत्याउने गाह्रो छ भन्ने अर्थ दिन्छ।
ठिक छ। अब काम अझै सकिएको छ कि छैन भनेर सोध्नुपर्ने अवस्थाहरू, अझै बाँकी छ भनेर सोध्नु पर्यो, चाहे त्यो काम होस्, समय होस् वा खाना नै किन नहोस्।
यसको लागि पनि निकै छोटो र बहुपयोगी प्रश्न छ, मादा देशका?
मादा देशका?
मादाको अर्थ अझै वा येट। यो काम सकियो कि भनेर सोध्न सिगोतो वा मादा देशका, समय छ कि भनेर सोध्न जिकान वा मादा देशका वा रेस्टुरेन्टमा खाना आउन बाँकी छ कि भनेर सोध्न पनि प्रयोग हुन्छ।
निकै उपयोगी रहेछ त यो। अनि जवाबमा हो अझै बाँकी छ भन्नु पर्यो भने?
हाई सोदेस मादा देश भन्न सकिन्छ। छोटकरीमा हाई मादा देश मात्र भने पनि बुझिन्छ।
अनि यदि अह सिद्ध्याइसक्यो भन्नु पर्यो भने?
त्यसमा इए मो ओवारिमासिता भन्न सकिन्छ।
ओवारिमासिता।
यारिमास्ता गरिसके।
ए ठिक छ। अब कारण सोध्ने सबैभन्दा बेसिक प्रश्नतिर लागौं। किन भनेर सोध्नु पर्दा?
सबैभन्दा सामान्य तरिका नान्दे देशका हो।
नान्दे देशका।
हो, यो निकै सिधा प्रश्न हो र विभिन्न अवस्थामा कारण जान्न प्रयोग गरिन्छ। कोही किन ढिलो आयो, किन जागिर छोड्यो, किन मेरो अनुरोध अस्वीकार भयो, यस्तै यस्तै।
तर यो अलि बढी नै सिधा भयो कि जस्तो लाग्यो। के यो सधैँ प्रयोग गर्न उपयुक्त हुन्छ?
तपाईँले ठिक भन्नुभयो। यो प्रश्न अलि प्रत्यक्ष सुनिन्छ, त्यसैले सम्बन्ध कस्तो छ, परिस्थिति कस्तो छ त्यो हेरेर प्रयोग गर्नुपर्छ। धेरै औपचारिक अवस्थामा वा अलि संवेदनशील विषयमा अलि नरम तरिकाले सोध्नुपर्ने हुन सक्छ, तर सामान्य कुराकानीमा यो चल्छ।
अनि जवाफ दिँदा?
जवाफ दिँदा प्राय डट कारादेश अर्थात् डट भएकोले हो भन्ने संरचना प्रयोग हुन्छ।
जस्तै ढिलो उठेकोले हो भन्नु पर्यो भने?
नेबो सिमासिता कारादेश।
नेभो सिमास्ता।
हो, नेबो सिमास भनेको ढिलो उठ्नु वा बढी सुत्नु।
अनि ट्रेन ढिलो भएकोले हो भन्दा नि?
देन्सागा ओकुरेता कारादेश। देन्सा ट्रेन, ओकुरेमासिता ढिलो भयो।
देन्सागा ओकुरेता कारादेश। ठिक छ, कारण बताउने तरिका पनि थाहा भयो। अब अलिकति असहज परिस्थितिहरू हेरौँ। अस्वीकृति र अभद्रता। कुनै कुरालाई ठाडै यो गर्न मिल्दैन वा त्यो हुँदैन भन्नु पर्यो भने, जस्तै नियम तोड्न लागेको अवस्थामा।
यस्तो अवस्थामा अलि कडा सुनिए पनि स्पष्ट हुनका लागि सोरे वा दामेदेश भन्नुपर्ने हुन्छ।
सूर्य वा दामेदेश।
हो, सोरे त्यो, दामेदेश हुँदैन, मनाइ छ, अनुमति छैन। यो नियम पालना गराउन वा अस्वीकार्य व्यवहार रोक्न प्रयोग हुन्छ।
यो त निकै कडा सुनियो त। यसरी कसैले दामेदेश भन्दा अब स्वीकार्नु पर्दा ए हो र, ठिकै छ, बुझ्यौँ जस्तो कसरी भन्ने त?
अलि अनौपचारिक रूपमा सोक्का वकारिमासिता भन्न सकिन्छ। सोक्का ए हो र, वकारिमासिता बुझे।
सोक्का वाकरिमास्ता।
अलि औपचारिक रूपमा भन्नुपर्दा सोदेशका वकारिमास्ता भनिन्छ।
र यदि कारण चित्त बुझेन भने किन नहुने त भनेर सोध्नु पर्यो भने सिधै सोध्नु मिल्छ, नान्दे दामे देशका।
नान्दे दामे देशका भनेर सोध्न त सकिन्छ, तर फेरि पनि यो अलि प्रत्यक्ष प्रश्न हो होइन, परिस्थिति हेरेर सम्बन्ध हेरेर सोध्नुपर्छ।
हो नि। अब अर्को किसिमको असहजता, कसैको व्यवहार अलि रुखो लाग्यो वा बढी नै अनौपचारिक भयो कि जस्तो लाग्यो, यो अलि अभद्र भएन र भनेर नरम तरिकाले संकेत गर्नु परेमा?
हो, यो जापानी संसारको एउटा निकै सूक्ष्म पक्ष हो। यस्तो बेला सिचुरै देशो भन्न सकिन्छ।
सिचुरै देश्यो?
सिचुरै अभद्रता, देशो होइन र भएन र। यसले सिधै आरोप लगाउनुको सट्टा प्रश्नको रूपमा असन्तुष्टि जनाउँछ। निकै इन्डाइरेक्ट तरिका हो यो।
ए, यो त निकै घुमाउरो तरिका रहेछ सचेत गराउने। यसको जवाफ कस्तो हुन सक्छ त?
अब यदि व्यक्तिलाई आफ्नो व्यवहार सामान्य नै लाग्छ भने फुचु देश अर्थात् सामान्य नै हुने भन्न सक्छन्।
फुचु देश?
तर यदि गल्ती महसुस भयो भने त तुरुन्त माफी माग्नुपर्छ।
माफी माग्नलाई त सुमिमासेन, सुमिमासेन वा गोमेन नसाई, कोमेन नसाई छँदैछ नि, हैन?
हो, छँदैछ। सुमिमासेन अलि बढी औपचारिक र धेरै ठाउँमा प्रयोग हुन्छ। गोमेन नसाई अलि बढी व्यक्तिगत र अनौपचारिक जस्तो। दुवैको अर्थ माफ गर्नुहोस् नै हो।
ठिक छ। अब हाम्रो अन्तिम खण्डमा जाउँ, पर्खाई र तालिका सम्बन्धी कुराकानी। कसैलाई पर्खाएकोमा माफी माग्नु पर्दा, जस्तै वेटरले खाना ढिलो ल्यायो वा आफू भेट्न ढिलो पुग्यो।
यसको लागि एकदमै मानक र आवश्यक वाक्यांश हो ओमातासे शिमास्ता।
ओ मतासे शिमास्टा।
हो, यसको अर्थ तपाईलाई पर्खाए क्षमा चाहन्छु भन्ने हुन्छ। यो सेवा क्षेत्रमा, रेस्टुरेन्ट, पसलमा अनि व्यक्तिगत भेटघाटमा पनि निकै प्रयोग हुन्छ।
अनि पर्खिने व्यक्तिले ठिकै छ केही छैन भन्नु पर्यो भने?
यी देशियो भन्न सकिन्छ। यसको अर्थ it's okay वा ठिकै छ भन्ने हुन्छ। यसले माफ गरिदिएको संकेत गर्छ।
तर कहिलेकाहीँ कति बेर पर्खियो भनेर अलिकति जानकारी दिन मन लाग्न सक्छ नि, गुनासो नगरे पनि, जस्तै झन्डै 1 घण्टा कुरेनी भन्नु पर्यो भने?
हो, त्यस्तो अवस्थामा इचिजिकान गुराई माछिमासिता। इचिजिकान गुराई माछिमासिता।
ओ इचिजिकान 1 घण्टा, गुराई जति लगभग, माछिमासिता कुरे। यसले कति समय पर्खियो भन्ने तथ्य बताउँछ, तर यहाँ टोन महत्त्वपूर्ण हुन्छ, गुनासो गरेको जस्तो सुनिने कि सामान्य जानकारी दिएको जस्तो।
त्यो त हो। अब तालिकाको कुरा। कुनै भेटघाट वा अपोइन्टमेन्ट यो पटकको हो भनेर पक्का गर्नु पर्यो भने, कन्फर्म गर्नु पर्यो।
त्यसको लागि कुन खाइदेशका भनेर सोध्ने। कुन खाइको अर्थ यो पटक वा यस अवसरमा हुन्छ।
कोन खाई देशका?
अनि जवाफमा जस्तै हो यही आउने शनिबार हो भन्नु पर्यो भने?
हाई कोन खाइनो दोयोबी देश। हाई कोन खाइनो दोयोबी देश भन्न सकिन्छ। दोयोबी शनिबार।
अनि यदि होइन अर्को हप्ताको शनिबार पो हो त भन्नु परेमा?
इए राइसुनो दोयोबी देश भन्ने। राइसु अर्को हप्ता।
राइसु। ल, हामीले आज दैनिक जापानी कुराकानीका लागि निकै उपयोगी प्रश्नोत्तरहरू समेट्यौं जस्तो लाग्यो। यी वाक्यांशहरूले पक्कै पनि धेरैलाई मद्दत गर्छ होला।
हो, मुख्य कुरा के हो भने यी सामान्य लाग्ने प्रश्न र उत्तरहरूले नै जापानी भाषामा हुने दैनिक अन्तर्क्रियालाई सहज बनाउँछन्। यिनको सही प्रयोगले आत्मविश्वास बढाउँछ अनि अनावश्यक गलतफहमीबाट पनि बचाउँछ।
हो नि।
तर शब्द मात्र जानेर हुँदैन, तपाईले अघि पनि भन्नुभयो, सन्दर्भ बुझ्नु झनै महत्त्वपूर्ण छ।
जस्तो तपाईँले भन्नुभयो, इरासाईको अर्थ घरमा र पसलमा फरक हुने कुरा वा ओसाकिनी सिचुरेसिमास जस्ता वाक्यांशले जापानी संस्कृतिको त्यो शिष्टाचारलाई कसरी देखाउँछ भन्ने कुरा।
बिल्कुल। त्यसैले श्रोताहरूलाई मेरो एउटा अन्तिम विचार के छ भने यी वाक्यांशहरू त महत्त्वपूर्ण छन् नै, तर साँच्चै प्रभावकारी जापानी सञ्चारका लागि शब्दभन्दा पर गएर सोच्नु आवश्यक छ।
जस्तै?
जस्तै अरू कुन कुन सूक्ष्म सांस्कृतिक सङ्केतहरू, शारीरिक भाषा बडी ल्याङ्ग्वेज भयो, आवाजको उतार चढाव इन्टोनेसन भयो, अनि जापानीमा मौनताको प्रयोग युज अफ साइलेन्स पनि निकै अर्थपूर्ण हुन्छ। यस्ता कुराले कुराकानीलाई कसरी अर्थपूर्ण बनाउँछन्, यी तत्त्वहरूले अन्तर्क्रियालाई कसरी आकार दिन्छन् होला, यसबारे विचार गर्नु निकै लाभदायक हुन सक्छ जस्तो लाग्छ मलाई।
निकै गहन र विचारणीय प्रश्न हो। यस्ता सांस्कृतिक सूक्ष्मताहरू बुझ्नु नै भाषा सिक्नुको अर्को तह हो। आजको यो खोजमा हामीसँगै रहनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।